र मेरो घर चाहिँ स्याङ्जा पुतली बजार नगरपालिका वार्ड नम्बर 7 दोबन डाँडामा पर्दछ। र मलाई चाहिँ पढ्नका अतिरिक्त विशेष गरी गजल लेख्न मनपर्छ र मैले चाहिँ यो माया प्रेमसँग सम्बन्धित र राजनीतिसँग सम्बन्धित गजल लेख्ने गर्दछु। र आज चाहिँ म एउटा माया प्रेमसँग सम्बन्धित गजल सुनाउन गइरहेको छु र मेरो गजलको शीर्षक रहेको छ गल्ती गरेँ। म गजल सुरु गर्न गइरहेको छु। मनै मनले तिमीलाई मन पराएर गल्ती गरेँ, मनै मनले तिमीलाई मन पराएर गल्ती गरेँ, माया रूपी धारा खोल्न डराएर गल्ती गरेँ, मनै मनले तिमीलाई मन पराएर गल्ती गरेँ। तिम्रो तस्बिर नयनभित्र, तिम्रो तस्बिर नयनभित्र आँसु बनी झल्केपछि सपनीमा तिमी भनी कराएर गल्ती गरेँ, मनै मनले तिमीलाई मन पराएर गल्ती गरेँ। तिमीले माया गर्ने मनमा, तिमीले माया गर्ने मनमा शङ्काहरू हुँदाहुँदै बिना अर्थ तिमीभित्र हराएर गल्ती गरेँ, मनै मनले तिमीलाई मन पराएर गल्ती गरेँ। एक्लै एक्लै टोलाउँछु म तिम्रो याद आउँदा फेरि, एक्लै एक्लै टोलाउँछु म तिम्रो याद आउँदा फेरि, तिम्रो हातको पानी खान खराएर गल्ती गरेँ, मनै मनले तिमीलाई मन पराएर गल्ती गरेँ, माया रूपी धारा खोल्न डराएर गल्ती गरेँ, मनै मनले तिमीलाई मन पराएर गल्ती गरेँ, मनै मनले तिमीलाई मन पराएर गल्ती गरेँ। धन्यवाद।
बुम त देखेको छैन नि है यहाँसम्म?
हेर्नु
ल होइन, त्यो चेक गरेको।
सुरु गरौँ।
परिचयबाट सुरु गर्नु।
हुन्छ, सुरु गरौँ।
हजुर।
हजुर नमस्कार, मेरो नाम विजय लामिछाने। म विगत 10 वर्षदेखि यता यस अमरसिंह उच्च माविमा दृष्टिविहीन विद्यार्थीहरूलाई तथा दृष्टियुक्त विद्यार्थीहरूलाई अध्यापन कार्य गराउँदै आइरहेको छु।
हजुर, तपाईँ 10 वर्षदेखि दृष्टिविहीनहरूलाई पढाउँदै आउनु भएको छ, उहाँहरूलाई पढाउन चाहिँ कतिको गाह्रो हुन्छ?
हजुर, मलाई यो दृष्टिविहीनहरूलाई पढाउँदा बडो सजिलो जस्तो लाग्छ। हुन त म आफू पनि दृष्टिविहीन भएको हुनाले पनि एउटा अलिकति निकटता हुनु पनि स्वाभाविक हो। र अर्को कुरा के भन्दा दृष्टिविहीनहरूको जुन त्यसलाई ग्रहण गर्ने क्षमता दृष्टियुक्तको भन्दा पनि अलिकति बढी भएको र उनीहरूले पढाइमा अलिकति ध्यान दिएको कारणले गर्दा दृष्टिविहीन विद्यार्थीहरूलाई पढाउँदा बडो अभिरुचि पनि लाग्छ र मलाई रमाइलो पनि लाग्छ।
र अहिले चाहिँ अमरसिंह उच्च माविमा दृष्टिविहीनहरू कतिजना हुनुहुन्छ?
यहाँ यस विद्यालयमा यति बेला चाहिँ 59 जना दृष्टिविहीन विद्यार्थीहरू आवासीय रूपमा अध्ययनरत छन् र दृष्टिविहीन विद्यार्थीहरू दिवा समयमा चाहिँ दृष्टियुक्त विद्यार्थीसँग सँगै अध्ययन गर्छन् भने बिहान बेलुकीको समयमा चाहिँ यहाँ छात्रावासमा बसेर आफ्नो ब्रेल तथा आफ्नो अन्य पाठ्यपुस्तकहरू पढ्ने गर्छन्।
यतिका दृष्टिविहीनहरूलाई कसरी ल्याउनु भयो हजुरले यहाँसम्म?
यो हाम्रो दृष्टिविहीन विद्यार्थीहरू ल्याएका भन्दा आफै आएका हुन् भन्ने हामी भन्छौँ। किन भन्दा हाम्रो दृष्टिविहीन वास्तवमा समाजमा पछि अरूले पारेर हो, नत्र भने दृष्टिविहीन आफै काम गर्न पढ्नको लागि अभिरुचि छ र सबैले अवसर पाए भने यस विद्यालय उमेरका धेरै विद्यार्थीहरू अझै पनि पढ्न पाइरहेको छैन र अझै पनि सरकारले अझै ध्यान दियो भने धेरै यस्तै दृष्टिविहीन विद्यार्थीहरूले पढ्ने अवसर पाउने थिए।
हजुर, हजुरले चाहिँ अध्यापन गराउँदाखेरि दृष्टिविहीनहरूमा कति प्रकारको दृष्टिविहीन देख्नुभयो?
हाम्रो मुख्यतया दुई प्रकारको दृष्टिविहीन विद्यार्थीहरू हुन्छ। एक खालको न्यून दृष्टि भएको जसले केही रूपमा देख्छ र मसीको पाठ्यपुस्तक पनि नजिकबाट पढ्न सामान्य लेखपढ गर्न सक्छ भने केही खालको चाहिँ पूर्ण दृष्टिविहीन हुन्छ जसलाई चाहिँ ब्रेल पाठ्यपुस्तकबाट मात्रै उनीहरूले पढ्न लेख्न सक्छ र यो दुवै खालको दृष्टिविहीन विद्यार्थीहरू चाहिँ यहाँ अध्ययन गर्छन्।
र तपाईँले चाहिँ धेरै वर्ष पनि भयो दृष्टिविहीनहरूलाई पढाउनु भएको होइन, र उहाँहरूमा चाहिँ कस्तो किसिमको क्षमता तपाईँले बढी मात्रामा देख्नु भएको छ?
हजुर, हाम्रो चाहिँ दृष्टिविहीन विद्यार्थीहरूमा अध्ययनको अलावा हाम्रो अन्य क्षमताहरू गीत सङ्गीत देखिबाट लिएर अन्य वाक चातुर्यको क्षमतादेखिबाट लिएर कोअर्डिनेसन पावर पनि उनीहरूसँग छ र सबै खालको एउटा समाजमा अर्गनाइजेसन लिडिङ गर्ने खालको क्यापासिटी पनि दृष्टिविहीनहरूसँग छ र सबै खालको क्यापासिटीहरू छ र यसलाई अवसरहरू मात्रै दियो भने यिनीहरूले अवश्य पनि हाम्रो दृष्टिविहीन विद्यार्थीहरू सबैले त्यसलाई प्रयोग गर्न सक्षम हुन्छन्।
र जस्तो दृष्टिविहीनहरूलाई आगामी दिनहरूमा राज्यले कस्तो किसिमको सहयोग गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारबाट?
हाल चाहिँ अहिले जो समावेशी रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई जो अधिकार दिने 5% भनिएको छ, यसमा कम्तीमा 2 अथवा 3% चाहिँ दृष्टिविहीनहरूलाई आरक्षण गरिनुपर्छ र केही वर्षसम्म दृष्टिविहीनहरूलाई अलिकति आरक्षणको माध्यमबाट रोजगारीमा अगाडि बढाउनुपर्छ र स्वास्थ्य, शिक्षा र रोजगारीमा दृष्टिविहीनहरूलाई अग्राधिकार दियो भने यदि राज्यले अवश्य नै दृष्टिविहीनहरूको क्षेत्रमा उल्लेखनीय प्रगति हुन्छ जस्तो लाग्छ।
र सरकारी सेवामा दृष्टिविहीनहरूको सहभागिता कतिको देख्नु भएको छ हालको यो समय?
केही रूपमा छ। अहिले पछिल्लो समयमा निजामतीमा पनि आरक्षणको व्यवस्था हुन लागेको हुनाले केही अहिले सकारात्मक सन्देशहरू त दिएको देखिएको छ। यति बेला मलाई हजुरसँग के अनुरोध गर्न मन लाग्यो भन्दा हजुर मार्फत यो नयाँ बन्ने संविधानमा अपाङ्गता भएका सम्पूर्ण व्यक्तिहरू लगायत दृष्टिविहीनहरूको पनि अधिकार सुनिश्चित हुनुपर्छ र उनको पढ्ने लेख्ने अवसर चाहिँ नैसर्गिक अधिकारको रूपमा प्रतिस्थापित हुनुपर्छ भन्ने लाग्छ।
र खास गरी दृष्टिकोणहरूमा मुख्य समस्याहरू चाहिँ के रहेको हुन्छ?
दृष्टिविहीनहरूमा मुख्य समस्या भनेको उनीहरूलाई गमनशीलताको केही समस्या हुन्छ नदेख्ने भएको हुनाले, त्यो भएको हुनाले गमनशीलतामा हामीले उनीहरूलाई सहयोग गर्नुपर्छ। र दृष्टिविहीनहरूलाई हामी भन्छौँ उनीहरूको सेतो छडी पहिचान हो, हामीले सेतो छडी देखेका व्यक्तिहरूलाई सहयोग गर्नुपर्छ। र दृष्टिविहीनहरू भएका व्यक्तिहरूलाई हामीले अवसर दियौँ, शिक्षा, स्वास्थ्य र रोजगारीको अवसरहरू दियौँ भने अवसर मात्रै पायो भने अवश्य पनि अगाडि बढ्न सबैले सक्छ।
र हजुर पनि एक दृष्टिविहीन हुनुहुन्छ होइन, र हजुरले दृष्टिविहीनहरूलाई अध्यापन पनि गराउनुहुन्छ।
हजुर,
समाजका व्यक्तिहरूबाट हजुरहरूले के अपेक्षा गर्नुभएको छ?
समाजका व्यक्तिहरूबाट हामी के अपेक्षा गर्छौँ भन्दाखेरि दृष्टिविहीनहरूले पनि केही गर्न सक्दैन, उनीहरूले के गर्छन् भनेर यहाँहरूले सोचिदिनु होला र यहाँहरूको सकारात्मक सोच मात्रै भयो भने र समाजले अलिकति सकारात्मक रूपमा सोचिदिनु भयो मात्रै भने दृष्टिविहीनहरूले धेरै गर्ने ठाउँहरू छन् र समाजमा तपाईँ हामी सबै मिलेर अगाडि बढ्यौँ भने मात्रै यो देशको विकास हुनसक्छ भन्ने लाग्छ।
र हजुरहरूले जुन चाहिँ यो अमरसिंह उच्च माविमा दृष्टिविहीनहरूलाई पढाउनुहुन्छ होइन, यसको व्यवस्थापनमा हजुरहरूलाई कतिको कठिनाइहरू आइरहेको छ?
हजुर, व्यवस्थापनमा खासमा यहाँ धेरै सहजीकरण छ र सजिलो पनि छ जस्तो लाग्छ, किनकि यहाँ मूलत विद्यालय व्यवस्थापन समिति, त्यस्तै गरी विद्यालयको प्रशासन भनौँ, प्रधानाध्यापक, शाखा प्रमुखदेखिबाट सबैको व्यवस्था हुन्छ र यहाँ चाहिँ प्रशासनिक संयन्त्र चुस्त दुरुस्त र प्रभावकारी छ र नै यो विद्यालय अहिलेसम्म यहाँसम्म आएर नमुना उच्चमाई भएको जस्तो लाग्छ।
ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। ठिकै छ, आयो।
ल भयो भयो, ल सुरु गर्नुहोस्।
नमस्ते, मेरो नाम चाहिँ प्रतिज्ञा न्यौपाने हो। म चाहिँ अमरसिंह क्लास 8 मा पढ्छु। मेरो घर चाहिँ गोर्खा हो। मलाई चाहिँ पढाइको अलावा चाहिँ गीत गाउन मनपर्छ। आज म एउटा गीत गाउन गइरहेकी छु। मेरो गीतको बोल छ खुसी छैन म। धन्यवाद।
ल सुरु गर्नुहोस्।
नमस्कार, मेरो नाम चाहिँ वन्दना बराल, मेरो घर पाटन बेसी र म श्री अमरसिंह नमुना उच्च माध्यमिक विद्यालयमा कक्षा 6 मा अध्ययनरत छु। मलाई चाहिँ फुर्सदको बेला कथा चुट्किलाहरू लेख्न मनपर्छ र म अहिले चुट्किला भन्न गइरहेको छु। एउटा मान्छे रहेछ रे, उसलाई चाहिँ एकदम जाडो भएछ रे, चिया खान मन लागेछ रे। ऊ चाहिँ पसलतिर गएछ रे। साउजी मलाई चिया दिनुहोस् न भन्छ रे। कति रुपियाँको? 5 रुपियाँको दिनुहोस् न। लौनु दिएछ रे। उसले चाहिँ चिया खान लागेछ रे र चियामा चाहिँ झिँगा भन्केछ रे। साउजी साउजी यो चियामा त झिँगा भन्केछ नि त। झिँगा नभन्के 5 रुपियाँको चियामा रेखा थापा आएर नाच्छ त भनेछ रे। धन्यवाद।
अनि सुरु गर्नुहोस्।
नमस्ते, मेरो नाम प्रताप पराजुली, म कक्षा 7 मा अध्ययनरत गर्छु। मेरो घर लेकसाइड खरेमा पर्छ र म अहिले मलाई कविता साह्रै नै मनपर्छ। त्यसो हुनाले म आज कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ आमा। अँधेरो वनमा टिपेको दाउरा भाँचेर नफाल्नु आमा, यो दुखी छोराले लेखेको पत्र च्यातेर नफाल्नु। उडेको चरी फर्केर आउँछ गोधुली साँझमा, आमा दिएको माया सम्हाली राख्नु मुटुको माझमा। टेकेको पाइला खिएर जाला भावना खिँदैन, आमा लेखेको अक्षर मेटेर जाला, आमा छोराको माया मेट्दैन। सिसा भए तोडिदिन्थे दिल तोड्न सकिन, अरू भए छोडिदिन्थे तर आमा भएर छोड्न सकिन। सधैँ मलाई मनपर्छ बिहानीको झुल्के घाम, कहिल्यै पनि बिर्सन सक्दिन आमा तिम्रो नाम। सयपत्री फुल भए मन्दिरमा चढाइदिनु, यो दुखी छोराले लेखेको पत्र भुल भए सलाई कोरी जलाइदिनु। चराको जिन्दगी बिजुलीको चारमा, प्रतापको जिन्दगी आमाको इन्तजारमा। चङ्गा जति टाढा भए पनि धागो मेरो हातमा छ, आमा जति टाढा भए पनि आमाको माया मेरो साथमा छ। धन्यवाद।
माइक ठिक छ? एकछिन एकछिन है, नचलाऊ है। ल ओके, सुरु गर।
नमस्ते, मेरो नाम सरिता घिमिरे, म कक्षा 4 मा पढ्छु। मेरो घर लमजुङ बेसी सहर हो। मलाई गीत गाउन मनपर्छ।
नमस्कार, मेरो नाम मन्दिरा थापा मगर, मेरो घर तनहुँ जिल्लामा पर्छ। म कक्षा 3 मा पढ्छु। मलाई चाहिँ गीत गाउन मनपर्छ र हाम्रो गीतको बोल छ स्वर्गमै रानी।
सबै तयार छ पछाडि? ल है त, ल सुरु गर्नुहोस्।
सुरु गर्दैछु।
होइन, परिचय देऊ सुरुमा, परिचय।
परिचय। नमस्ते, मेरो नाम संसार मगर। अहिले म श्री अमर सिंह नमुना उच्च माध्यमिक विद्यालय।
अलि अझै चर्को हुँदैन?
अहिले म श्री अमर सिंह नमुना उच्च माध्यमिक विद्यालय।
होइन, सुरुबाट भन फेरि। हो, त्यत्तिकै।
नमस्ते, मेरो नाम संसार मगर। अहिले म श्री अमर सिंह नमुना उच्च माध्यमिक विद्यालय कक्षा 7 मा पढ्दैछु। मेरो घर तनहुँ मिलु गाविस वडा नम्बर 4 मा पर्छ। अब म तपाईँहरूलाई एउटा जनावरको आवाज सुनाउँदैछु। ढुकुर, गाई, परेवा, कुकुर, भैँसी, गाईको बाच्छा, बाच्छी, बाख्रा, अर्को बाख्रा, अब बसको हर्न, बाइक, बाँस। अब अरू के छ भने अब बुढो मान्छेको।
हरे शिव आए के नि खोइ काम गर्न सकेन। हरे शिव आए आया हरे शिव लौन खोइ खोइ नाति नातिना सबै स्कुल गएछन्। आए आया आया उफ आए आए।
अब गाईहरू कराउन छ, घाँस छैन। आया हेलो खै घाँस पनि छैन के गर्ने खै। आया आया बाख्राले पनि केही छैन। म एक्लो कसरी काम गर्ने? हरे शिव। आया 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 चुरोट खानु पर्यो। आया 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 को मलाई जिस्काउनु फेरि। आया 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 सक्यो।
ल तपाईँको परिचय दिनु।
एनटिभी 2 हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म एनटिभी प्लस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म सुमको न्यानो अभिवादन टक्राउन चाहन्छु। मेरो घर म्याग्दी हो। म म्याग्दीबाट अहिले अमरसिंहमा पढ्छु। अमरसिंह सेकेन्डरी हायर स्कुल नमुना उच्च माध्यमिक सेकेन्डरी ब्लाइन्ड सेक्सनमा बस्छु। क्लास 5मा पढ्छु। मेरो गीत सुरुवात गर्न चाहन्छु र यस गीत रहेको छ शिव दाईको मेरो फेभरेट सङ रहेको छ मेरो बारे उनले सोधे स्वयं एल्बमबाट। मेरो बारे उनले सोधे मर्यो भन्दिनु, मर्ने बेला तिम्रो खोजी गर्यो भन्दिनु, मेरो बारे उनले सोधे मर्यो भन्दिनु, फुलसँगै खरा कहाँ बस्न सुहाउँछ र, हो फुलसँगै खरा कहाँ बस्न सुहाउँछ र, नसुहारे पनि होला हे फुलसँगै खरा कहाँ बस्न सुहाउँछ र, नसुहारे पनि होला झऱ्यो भन्दिनु, मर्ने बेला तिम्रो खोजी गर्यो भन्दिनु, मेरो बारे उनले सोधे मर्यो भन्दिनु, छरी जाने निर्मोहीलाई सम्झी सम्झी रुँदै, हो माया मार्ने निष्ठुरीलाई सम्झी सम्झी रुँदै, हिक हिक सास उसको सर भन्दिनु, मर्ने बेला तिम्रो खोजी गर्यो भन्दिनु, मेरो बारे उनले सोधे मर्यो भन्दिनु। Thank you.
ल दिनुहोस् परिचय।
मैले है।
हजुर
नमस्ते, मेरो नाम मुना अर्याल। म चाहिँ अमरसिंह स्कुलको कक्षा 8मा सेक्सन बीमा पढ्छु। मेरो घर चाहिँ स्याङ्जा जिल्ला बगालथोक भन्ने गाउँमा पर्छ।
तपाईँको
नमस्ते, मेरो नाम चिजा गिरी, मेरो घर लमजुङ, लमजुङ भोटेवडा गाविस वडा नम्बर 3 बलिथुङ। म अमरसिंहमा अध्ययनरत छु, क्लास 6 मा पढ्दैछु।
मेरो गीतको बोल चाहिँ दिउँला फुलको थुङ्गो।
ल सुरु गर्नुहोस्।
गुलाबको फुल लिएर हातैमा लिएर हातैमा भेट्न बोलाइ रातैमा दिउला फुलको थुङ्गो, दिउला फुलको थुङ्गो, यो अल्लाह रे पैसाको लगाइदेऊ न टुङ्गो, लिएर हातैमा लिएर हातैमा भेट्न बोलाइ जुनेली रातैमा दिउला फुलको थुङ्गो, दिउला फुलको थुङ्गो, अल्लाह रे पैसाको लगाइदेऊ न टुङ्गो, दिउला फुलको थुङ्गो, अल्लाह रे पैसाको लगाइदेऊ न टुङ्गो।
है।
मोबाइल फोन आइसक्यो, मोबाइल फोन आइसक्यो, प्रेम पत्र लेख्ने दिन गइसक्यो, दिउला फुलको थुङ्गो, दिउला फुलको थुङ्गो, यो अल्लाह रे पैसाको लगाइदेऊ न टुङ्गो, मोबाइल फोन आइसक्यो, मोबाइल फोन आइसक्यो, प्रेम पत्र लेख्ने दिन गइसक्यो, दिउला फुलको थुङ्गो, दिउला फुलको थुङ्गो, अल्लाह रे पैसाको लगाइदेऊ न टुङ्गो, दिउला फुलको थुङ्गो, अल्लाह रे पैसाको लगाइदेऊ न टुङ्गो।
ल ल परिचय सुरु गर्नु, सुरु गर्नुहोस्।
नमस्कार, मेरो नाम पार्वती खड्का, मेरो घर लमजुङ जिल्ला। म श्री अमरसिंह नमुना उच्च मावि कक्षा 8 मा अध्ययनरत छु। मलाई फुर्सदको समयमा गीत गाउन मनपर्छ।
नमस्ते, मेरो नाम सुस्मिता बैरागी, म कक्षा 5 मा पढ्छु। मेरो घर कालिका स्थान। मलाई गीत गाउन मनपर्छ र
र हाम्रो गीतको बोल छ, आँसु पुछ्दैछु तिमी बरु फेरियौ निर्माया, म त उस्तै छु।
ल एकछिन हल्ला नगर्नुहोस् न, नहाँस्नु त, धेरै हल्ला नगर्नुहोस्। दुई टुक्का मात्रै, दुई टुक्का मात्रै है। ल को बोल थाहा छ नि है तपाईँहरूलाई? आँसु पुछ्दैछु। ल सुरु गर्नुहोस्। ल वाद्यवादक भाइहरू सुरु गर्नुहोस्।
म श्री अमरसिंह उच्च माध्यमिक विद्यालयको कक्षा 5 मा अध्ययनरत छु। मेरो घर नवलपरासी। मलाई पढ्नको अलावा गीत गाउन एकदमै मनपर्छ। यदि मेरो गीतमा त्रुटि भए मलाई क्षमा गरिदिनु होला। मेरो गीतको बोल छ देउरालीमा ध्वजा।
नमस्कार, मेरो नाम युवराज भण्डारी, म कक्षा 3 मा पढ्छु। मेरो घर स्याङ्जा मघ्याम चिसापानी, वडा नम्बर 8। मेरो गीतको बोल छ देउरालीमा ध्वजा।
एकछिन ल भयो, म भयो, ल सुरु गर्नुहोस्।
के अरे सुरुमा बिर्सेँ मैले त। ए
घर छोडेको अघिल्लो रात सम्झे आँसु झार्दै आमा, पस्केको बात सम्झे देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, अघिल्लो रात सम्झे आँसु झार्दै आमा, पस्केको बात सम्झे देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
के अरे भन्नु त, भन्नुहोस् न।
ए मेरै फोटो आँसुले धुन्छौ रे भेटे भोटो ए आमा, झम्टेर रुन्छौ रे देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, आँसुले धुन्छौ रे भेटे भोटो ए आमा, झम्टेर रुन्छौ रे देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। धन्यवाद।
नमस्ते, मेरो नाम सबिना बराल। म यस श्री अमरसिंह नमुना उच्च माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययन गर्छु। मेरो घर लेखनाथ। मलाई फुर्सदको समयमा गीत गाउन मनपर्छ, त्यसैले आज म एउटा गीत लिएर आएको छु। मेरो गीतको बोल रहेको छ अधुरो मिलन।
नमस्ते, मेरो नाम कविता आचार्य, मेरो घर भरतपोखरी। म अमर सिंहको क्लास 7 मा अध्ययनरत छु। मलाई फुर्सदको समयमा गीत गाउन मनपर्छ। मेरो गीतको बोल छ अधुरो मिलन भयो नि।
दुईवटा टुक्रा हुन्छ।
मेरो नाम ओममाया पुन, म एस श्री अमरसिंह नमुना उच्च माध्यमिक विद्यालयको कक्षा 8मा अध्ययनरत छु। मेरो घर हाल म्याग्दी, अहिले लेखनाथ 7 डाँडामा बस्छु। मेरो गीतको बोल छ डाँडा पाखा छहराले। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। सताएर नजाऊ टाढा हे माया, तिम्रै लागि म आएँ यो धरतीमा। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ। इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रै छाया, हिमाल झैँ सधैँ अटल चोखो तिम्रै माया। आऊ अब गरौँ एउटा नछुटिने बाचा, जुनी जुनी सयौँ जुनी हुन्छु तिम्रै साथ। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। बिहानीको किरण सरी जीवनमा आयो, अँधेरीमा रोएथ्यो मन, नयाँ लाली छायो। जताततै देख्छु आज नयाँ नयाँ रङ्ग, जुनी जुनी सयौँ जुनी हुन्छु तिमीसँग। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। सताएर नजाऊ टाढा हे माया, तिम्रै लागि।
सहरले तिम्रै गीत गाउँछ। Thank you.
परिचय सुरु गर्नु।
मैले नमस्ते, मेरो नाम दिलीप भण्डारी, म कक्षा 3 मा पढ्छु। मेरो घर स्याङ्जा मघ्याम चिसोपानी वडा नम्बर 7 मा पर्छ।
एकछिन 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 यता हल्लाउनु।
नमस्कार, मेरो नाम अरुण ढुङ्गेल, म चितवन भरतपुर हस्पिटलमा बस्छु र म कक्षा 6 मा अध्ययनरत छु।
नमस्कार, मेरो नाम दिलीप भण्डारी, म कक्षा 3 मा अध्ययनरत छु। मेरो घर स्याङ्जा मघ्याम चिसोपानी वडा नम्बर 7 मा पर्छ।
दुईटैले।
नमस्कार, मेरो नाम अरुण ढुङ्गेल, म चितवनमा बस्छु र म कक्षा 6 मा पढ्छु।
नमस्कार, मेरो नाम दिलीप भण्डारी, म कक्षा 3 मा अध्ययनरत छु। मेरो घर स्याङ्जा मघ्याम चिसोपानी वडा नम्बर 7 मा पर्दछ।
ल सुरु गर्नुहोस्।